फेरि भन न अघि जस्तो। 1 2 3 नमस्कार।
ल नमस्कार सबैलाई। हामी चाहिँ आज मायामको रिएक्सन भिडियो बनाउँदैछौँ सम्पूर्ण टिम। अनि यो चाहिँ हाम्रो सुमेक योन्जनको युट्युब च्यानलमा आउँछ।
सुमेक योन्जन।
सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गर्नु होला अहिले नै।
ल्याप्ची हान्नु होला।
फेरि होइन, ल ल एकछिन है, 1 2 3 go.
हेरिदिउँ ल। ल 1 2 3।
Guys feelings feelings please. Govinda लजाउनु छोड्नु पऱ्यो है।
टिम भाइ चिङ प्लिज।
सबभन्दा डिपमा गएर उसले सुनिरहेछ, हेरिरहेछ।
हो थाहा छ नि मलाई, उसको फ्लुटको पार्ट राम्रो छ नि त।
त्यो बहिनीले पनि राम्रो गरेको छ
परीक्षा लिम्बू होइन,
परीक्षा।
त्यही त सिम्पल त दामी गरिदिएको छ यार।
मुभी हेरेको उनको स्वेटर पनि राम्रो छ।
तिम्रो पनि अधिकारै छ यो मायामा, हाँसो सार्दै हाँसो बाँड्दै अघि हिँडेथ्यौ, तिमीलाई
त्यो के लेखेको अरे?
त्यसमा माया मको लिरिक्स लेखिदिनु न दिदी भन्दै थियो एकजनाले, लेखिदिएँ।
तिमीले लेखेको?
कुनवाला भन्नु नि, त्यो हाई पार्टवाला क्या, त्यही छ घाममा, त्योहरू लेखिदिएको थिएँ।
डान्सर भएपछि एक्ट पनि गर्नु आउनु पर्ने रहेछ अलिकति। सर्पण भाइले यहाँ गरिरहेछ नि त एक्ट टाइपको।
सिरियस भइरहेको।
उसको त एकदम त्यो डान्स पनि त्यो लिरिकल टाइपको छ नि त, अनि त्यो इमोसनहरू सबै निकाल्छ क्या उसले।
एकजना कमेन्ट आइरहेको थियो होइन, खोइ कति मिनटमा आया गिटार टाइप्सको छ त।
हो
मैले के लेखेको भनेर हेर्छु कि गिटार लडेको छ कि,
यो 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 गिटार लडेको क्या।
ए
हेर है अब
ए अँ
गिटारको माया लागेको समथिङ।
मलाई चाहिँ त्यस्तै भएको थियो।
गोविन्दे
गोविन्दे कम
On flute we have Ian Rai.
ए यो गीतमा त यत्तिकै फ्लुट पार्टमा त यति
यसो हेरिदिउँ न कसरी हान्दो रहेछ त्यत्तिकै क्या, यति गर न।
भाइको यो स्टार्टअप चाहिँ सही दामी के क्या तानिदिएको क्या, त्यो
यो चाहिँ त्यो केटीले तानेको होइन?
ए हो
हुन्छ नि।
सपनीमा
होइन, खै के भयो
केटीको एब्सेन्स उसलाई फिल भएको।
स्टार्टअप दामी गर्दैछ क्या
आमा ओभर घुमाइदियो त यार।
कम्मर कम्मरिया हो।
फेरि सिम्पल
ह्यान्डको
होइन राइट।
दामी दिएछ।
यो पार्टमा चाहिँ जहिले फेरि काँडा उम्रेर गिद्दी हुन्छ क्या है, के भयो के भयो आज क्या, राम्रो ड्रम्स भएर हो कि
भाइ।
डाइनामिक छ नि त, ढ्याक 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 गरेको अनि साइडमा मकै एउटा मागरको भूत भनेको। सरी भाइ जिस्केको, सपोर्ट गर न, प्ले गर्नु जे पनि।
यस्तो गर्नुपर्छ त, भन्नु भन्नु हेर्नु न, भिडियो फेरि उडिरहेछ भाइ। त्यो रोडको बिच चाहिँ हल्का देख्ने क्या है।
हल्का त्यो ग्लिच टाइपको गरिदिएको, त्यही भएर।
त्यही भएर त्यस्तो अलिकति त्यस्तो बनाएको छ नि।
त्यो अझै धेरै देखेको छ नि त। सर्ट लिँदाखेरि त त्यस्तो भिजिबल थिएन। त्यो हार्नेसको त्यो पनि देखिरहेको।
ओभर गरिदिएको है त्यो झर्दाखेरि पनि क्या पुरै अब हुन्छ नि।
तर यो पनि कति
यो वेभ भएको चाहिँ नबुझेँ क्या मैले यो।
होइन, उ यस्तो गरेको हो क्या, त्यो ग्लिच भएको छ नि त रोपको, त्यही भएर चाहिँ अब त्यो मिलाएको होला
मिलाएको हो कि
ए होइन होइन
कि
त्यस्तो होइन होला।
होइन होइन,
होइन।
होइन?
यो चाहिँ अब उसको अब केटी गइसक्यो, उसको त्यो थट्सहरूमा त्यो भएको क्या, त्यो बगेको।
ए चार्ज टाइपको
ए
फिलिङ्स
होइन,
मनमा आगो बलेको अरे।
डङडङ हानेको।
त्यो होल कन्सेप्ट चाहिँ अब यो एउटा सक्सेसफुल स्टोरी होइन नि त।
त्यो घुम्दाखेरि रिङ्गटा लागेको टाइपको होला नि।
अनि यसको सबै यो कलर्सहरू जुन छ नि एकदम फेड, पुरानो, ओल्ड, त्यस्तै टाइपको भन्दा पनि हुन्छ।
ए त्यो घुमेर रिङ्गटा लागेको यो माथिबाट। ए
अब
तर मायामा क्या
अब त्यहाँ हेर न, चिनो टेल्स हेर नि त, आमा
चिनो टेन्स
सबैको नाम लिइदिउँ न।
सेक्री क्या किवा
किवा, विकेश दाई, समु, बोमी,
के हो भाइ?
हिजो पो लाग्यो मलाई त्यो डान्स क्या।
विकेश,
त्यो यार कस्तो रमाइलो गर्छ है काममा पनि क्या।
हो सृष्टि दिदी, ओङदी,
अभिदा होइन प्रेम स्टोरी हो।
डान्स त सबै समर्पणले नै कोरियोग्राफ गरेको
हो उसले गरेको। उसलाई त्यो उडाउँदाखेरि लास्टमा म पनि थियो
हामी पनि ताली मार्छौँ न त है।
दामी छ
भाइलाई त्यो उडाउँदाखेरि क्या,
आम्बो परिभाषा पो आयो त।
डर भनेको क्या हो यसको पनि।
हल्का।
अनि उसको यस्तोमा काटेको थियो क्या, अनि ओभर चिप्दो रहेछ त त्यसले त, त्यो हार्नेसले सट्याक्कै भएको हो नि। अब नेपालको हार्नेसहरू त्यस्तै त हो।
त्यही पनि है,
हाम्रो पनि भनौँ न कति टेक हानेको।
त्यही पनि भयो भाइ।
यो भिडियोको बारेमा ल को कसलाई के के यसो।
ड्रमको लागि चाहिँ 3 चोटि गएको हामी होइन, होइन त?
त्यस्तै
एकचोटि चाहिँ म एक्लै गएँ।
त्यहाँ हेरेर भन्नु न भ्युवर्सलाई, कसलाई भन्नुभएको, हामीलाई थाहा छ त, त्यहाँ भन्नु।
ऐनामा हेर्दाखेरि ट्याक्क यसरी देख्छ नि त।
होइन हौ, यता थोडा मात्रै यता हो क्या, आँखा त्यहीँ छ।
होइन ध्यान उतै छ, मन उतै छ। अनि ट्याक्क 3 चोटि गरेको होइन। अब तिम्रो भन नि त हौ, यसो गिटार कतिचोटि हान्यौ, के के छ त्यहाँ प्रोग्रेसन टाइप्सको?
मेरो त सिम्पल छ, त्यति नै हो।
गोविन्दको
तर मलाई चाहिँ के अरे सुशान्तको चाहिँ यो गीतमा अब पहिला त सुरुमा दाइको र इयानको मात्रै थियो नि त, फ्लुट र भोकल पार्ट र अकुस्टिक गिटार। अनि उसले फर्स्ट टाइम त्यो फिलअप, लिड गिटारको फिलअप हालेर पठाएको थियो नि, अति मिठो लाग्यो क्या त्यो उसले पठाउँदाखेरि सुन्दाखेरि क्या त्यो।
मलाई चाहिँ उसको दामीले के लागेको थाहा छ, उसले जस्तो टाढा टाढा गर्छ नि, उसले गिटारबाट पछाडि हानिदिइरहेछ क्या, काउन्टर खालको क्या।
त्यस्तै त काउन्टरहरू फिलअपहरू के एकदम राम्रो कस्तो एनहान्स गरेको।
विगतको के छ यसो भावनाहरू पोखौँ होइन?
अगाडिको किज पनि मैले नै बजाएको हो।
तपाईँले कसरी बेस्ट टेक हान्नुभयो त्यो क्या?
यो चाहिँ सुन्नु न हौ, अगाडिको किज पनि मैले नै बजाएको हो होइन।
ए अँ त्यो होइन, त्यो ढुङ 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 गरेको फेरि डटले हो त्यो अगाडिको त्यो ट्याक
त्यो त नि अनि हामी
त्यो डिले टाइपको छिक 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 ट्याक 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 पनि हो है।
ट्याक ट्याक खोज्ने नि उनी हो, उनी हो।
त्यो फर्स्टमा त्यो उयोमा हामीले कहाँ पो गरेको थियौँ यो
उता
त्रिसारामा
त्रिसरामा यस्तो त्यो ट्र्याक बजेपछि ल ल यही गर्नुपर्छ हामी इन्ट्रो भनेर त्यतिखेर इन्ट्रो बनाएको थियौँ कि हामीले यो गीतको मस्त।
उसले बनाएको बजाएको मैले हो होइन, त्यो पनि भन नि त, एक्लै
हो नि, कहाँ होइन हौ, म त सधैँको
ल इयान बोल नि त, भन नि त, फ्लुट पार्ट यत्रो सबैले मन पराउनु भएको छ, फ्लुट तिमीलाई कस्तो लागेको छ, कम्पोज गर्दाखेरि के कस्तो
मेन चाहिँ फ्लुट पार्ट हो क्या, मेन क्या यो गीतको क्या।
त्यो के अरे फर्स्टमा त अर्कै थियो नि त्यो हाम्रो इन्ट्रो, सेकेन्ड भर्समा अर्कै फ्लो थियो।
फिलिङ्सहरू लु त्यो
अनि फेरि हामी एकचोटि कन्सर्टमा गर्दाखेरि होइन यो राख्नुपर्छ भन्नुभयो नि त तपाईँले।
अर्कै थियो
ड्रम बिट त कति चेन्ज भयो फिलै नआएर।
त्यो होइन। फर्स्टको चाहिँ राम्रै थियो कि, तर सेकेन्डको चाहिँ बबालै लागेको थियो मलाई चाहिँ। अनि सेकेन्डकै हान्नुपर्छ भन्ने भएर चाहिँ
दिगो दा बेस्ट टेक कसरी हान्नुभयो? घरमै हो कि त्यहीँ हो कि घरमै हानेको?
घरमै हानेको,
एन्सर सक्यो अब,
केही फ्यान्सी छैन, सिम्पल।
सिम्पल छ। अनि हाम्रो म्यानेजरले चाहिँ कसरी म्यानेज गर्यो भिडियोको यसो यताउता?
डटफट भनिदेऊ न
मैले त होइन यसको लागि
स्पोन्सरहरूको नाम।
हाम्रो स्पोन्सर्सहरू चाहिँ
खासमा हामी हङकङ जाँदाखेरि एलजी फेस्ट हङकङको लागि जाँदाखेरि चाहिँ मैले त्यहाँ कुरा गरेको थिएँ हाम्रो विशाल गुरुङ दाईसँग। अनि दाईले चाहिँ बहिनी हामी छौँ त, तपाईँहरूलाई के कसो सहयोग चाहिन्छ भन्नु न भनेर भन्नुभएको थियो। अनि यो प्रोजेक्ट स्टार्ट हुने बेलामा मैले एकचोटि कल गरेर दाईसँग कुरा राखेको थिएँ। अनि दाईले भइहाल्छ त भनेर भन्नुभयो। अनि then and there he was on board. अनि त्यसपछि ठमेल एनवाइसीबाट चाहिँ हाम्रो लेलिन दाई हुनुहुन्छ, मिलन दाई हुनुहुन्छ। सो उहाँहरूसँग पनि कुरा राख्दाखेरि चाहिँ उहाँहरूले अगाडिबाट पनि भन्नुहुन्थ्यो तपाईँहरूको केही प्रोजेक्टहरू छ भने चाहिँ हामीलाई पनि भन्नु, हामीलाई पनि याद गर्नु भनेर भन्नुहुन्थ्यो। अनि त्यही भएर उहाँहरूलाई पनि भन्दाखेरि त्यो सो रेडी। अनि त्यही भएर उहाँहरू दुईजना आइसकेपछि चाहिँ के अरे उहाँहरू दुईजनालाई ल भनिसकेपछि चाहिँ झन् प्रोजेक्ट स्टार्ट गर्न एकदमै सजिलो भयो।
एकैचोटि सेटर मिल्यो। अनि त्यसपछि चिनोटेल्सले काम सुरु गरिहाल्यो सबै। समर्पण भाइ पनि हङकङदेखि नै रेडी थियो होइन।
समर्पण भाइलाई त धेरै धेरै धन्यवाद यार भाइ, कस्तो ब्याक एन्ड फोर्थ गर्नु परिरहेको थियो। अनि हाम्रो त्यो टाइमिङहरू पनि मिलाएको थिएन, भाइको नि आफ्नै कामहरू थियो, त्यही पनि thank you यार भाइ, भाइले सबै
हाम्रो प्रिमियरको अब अर्गनाइजर्सको लाई पनि हैन एकदम
नेपा इभेन्ट,
नेपा इभेन्ट्सको त सबैजना एकचोटि ताली नै बेबाट पठाइदिनु नेपा इभेन्ट्सको लागि होइन। खासा एक दिन म उहाँहरूको अफिसमा बोलाउनु भएको थियो क्या, सृष्टि आउन गफ गर्नुपर्ने छ भनेर। अनि बस्यौँ हामी, हाम्रो पाटन म्युजिक फेस्टको कुराहरू भयो त्यहाँनिर, के भयो कसो भयो सबै कुराहरू भयो। अनि त्यसपछि मैले चाहिँ हाम्रो म्युजिक भिडियो अब नेक्स्ट रिलिज हुन लाग्छ चाँडै नै, अब हामीले गर्न लाग्छ, सबै सुटहरू भइसक्यो। अनि अब प्रिमियर गर्ने अथवा हाम्रो इनिसियल प्लान चाहिँ धरानमा थियो, धरानमा गर्ने भन्ने प्लान थियो। अनि त्यसपछि they insisted काठमाडौँमै गरौँ सृष्टि भनेर भन्नुभयो। अनि त्यसपछि ल गरौँ न त
केही छैन, धरानमा फेरि चाँडै हुन्छ। अब धरान, मलाई धरानमा किन गरेन भनेर धेरैले मलाई भनिसकेको छ कि चाँडै गर्छौँ हामी, दामी दामी सेटअप गरेर
जस एकदमै राम्रो भयो।
अब प्रिमियर थियो नि त त्यो त, अब चाहिँ अकस्टिक सेसनै गर्ने हामी
गर्ने। कतिजनाले अगस्टिक सेसन हेर्न आउने त्यहाँ कमेन्ट गर्नु होला। अनि त्यति नै सिट्स मात्रै राख्छौँ ल हामी।
अकस्टिक सेसन त मजा आउँछ यार तपाईँहरू अब, तर आफ्नो टेस्ट हो। मलाई चाहिँ तर अकस्टिक सेटअप बजाउनु नै मजा लाग्छ, कन्सर्टमा एटेन्ड गर्नु नै मजा लाग्छ। सो एकदम क्लोज हुन्छ, चाँडै नै गर्छौँ हामी। सो सबैलाई thank you. चिनो टेल्सको पनि धेरै छ मेहनत, सबैजनाको मेहनतले नै हो यो
नेपा इभेन्ट्स
यो सक्सेसफुल भयो।
समर्पण भाइ,
परीक्षा लिम्बू, सम्पूर्ण त्यो क्र्यू मेम्बर्सहरू, विकेश दाई, अभि दाई, सबैजनालाई धेरै धेरै धन्यवाद। ओ के छ अनि हो सुमेक अरू
लास्टमा चाहिँ लिसनर्सहरूलाई
thank you very much.
मायामा मन पराइदिनुहरूलाई
समर्पण भाइ र परीक्षा लिम्बूको चाहिँ डान्स चाहिँ
त्यो डान्स चाहिँ धेरै त खतरा हो है, तिर्खा लाग्यो निर्माया।
तपाईँको कुरा पनि गर्नु
आयो आयो भन्दै
प्यास मिठो चिसो पानीले मात्र फेरि
परीक्षालाई चाहिँ all the best for your future है। तिम्रो फ्युचर एकदम ब्राइट छ यो मुभी इन्डस्ट्रीमा। You are fabulous artist. मलाई तिम्रो बडी ल्याङ्ग्वेजदेखि लिएर तिम्रो मेहनत एकदम एकदम राम्रो छ। मुभीहरूमा पनि एकदम राम्रो कामहरू गरिरहेको छ उनको
त्यही त।
You have very bright future, all the best to you.
म त त्यो यस्तो भेट्दाखेरि कस्तो नबोल्ने टाइपको थियो नि त, अनि त्यो उनको स्वेटर हेरेको अति रहेछ, दामी लाग्यो।
कुरा ढोक।
एक्टिङहरू चाहिँ राम्रो लाग्यो। जस
ल ठिकै छ गाइस होइन,
सबैको आफ्नो छ योगदान।
मेमोरी हुन्छ फेरि होइन।
मलाई चाहिँ
ल ल ल प्लिज प्याट।
यो माया मको भन्नुपर्दाखेरि चाहिँ अब म्युजिक भिडियोतिर जाउँला सुरुमा। परीक्षा लिम्बूको जसरी स्टार्टअप गरेको थियो नि
परीक्षा लिम्बू कि परीक्षा लिम्बू
उहाँको चाहिँ स्टार्टअप त्यो जुन चाहिँ स्टार्टअप थियो नि, अनि जसरी अब डान्स गर्दै एक्टिङ गर्दै जानु
जसरी बग्नु भयो
एकदम सिम्पल अनि कस्तो हो र एफेक्टिभ क्या त्यो टाइपको छ।
एकचोटि तर स्टोरी चाहिँ भनौँ न साँच्ची यार, कतिले त बुझेको
अनि समर्पण भाइको जुन चाहिँ फेरि उसको डान्सदेखि सुरु भएको थियो नि,
त्यो कम्प्लेक्सिटीले हेर्नै पर्दैन खासमा, सिम्पल स्टोरी नै हो के होइन।
जस्तै अब केटीले
यो अलिकति बुझ्नु त्यही त अलिकति उयो भयो क्या, मलाई पनि अलिकति बुझ्न गाह्रै भयो।
धेरैवटा होला मिनिङ
तर अब एकचोटि भनिदिउँ न त कसरी भएको
सिम्पल
हामीले बनाउनु खोजेको अनुसारले त त्यही हो।
होइन, मैले भनेको चाहिँ कस्तो थियो भने स्टोरी चाहिँ खास चाहिँ यस्तो थियो। मैले भनेको चाहिँ
उता उता हेरेर भन्थेँ नि।
केटा र केटीको स्टोरी हुन्छ। जस अब केटाले चाहिँ सुरुमा केटीले माया गरे हुन्छ, तर केटाले वास्ता गरे हुँदैन। अनि त्यो डान्सको सिक्वेन्स चाहिँ कस्तो राख्नु भनेको थिएँ भने मैले जस अब केटीसँगै हुँदाखेरि उसलाई वास्ता भइरहेको हुँदैन, आफ्नै धुनमा हुन्छ। तर जब अब केटी सँगै नाचिरहेको पनि हुन्छ, त्यो एउटा मोमेन्टमा भइरहेको हुन्छ, तर त्यो लास्टको त्यो यो माया म भुल्दिनँ भन्ने पार्टमा चाहिँ केटी चाहिँ गइसकेको हुन्छ नि, केटा एक्लै नै त्यो हुन्छ नि, भौतारिएर एक्लै नाचिरहेको टाइपको त्यसरी बुझाउनु खोजेको थिएँ।
भौतारिएको।
अब त्यसरी पोर्ट्रे भयो भएन तपाईँहरूलाई नै थाहा होला,
होइन भइरहेछ, स्टोरी त्यसरी
भएको छ
त्यो त्यो त्यो
देखाएको छ त।
त्यसरी।
उयो देखाउनु खोजे हो, त्यसरी पोर्ट्रे गर्नु खोजे हो।
धेरै कम्प्लेक्स चाहिँ छैन, वान साइडेड स्टोरी हो। केटीले माया गरेको हुन्छ, केटाले अब टाइममा त्यो रेसिप्रोकेट गर्दैन, अनि पछि चाहिँ केटी गइसकेपछि अब केटालाई दुःख पोखेको छ, त्यति त हो।
त्यसको लागि चाहिँ
ल
ल।
ल यो सँगसँगै नमस्ते गरिदिनु ल यसो।
that's it, thank you everyone.
यत्तिकै।
Sumek योजनको YouTube channel subscribe भएन भनेर उसले उप्पर कम्प्लेन गर्दैछ कि यो चाहिँ उसलाई
Thank you very much. म रुएँ कति दिन।
त्यो एक्सट्रिम खानु
एक्सट्रिम
10K देखि
के स्पोन्सर होइन हाम्रो?
होइन।
ए हो।
सुरुमा 10K पुगेपछि बिस्तारै। ल सबैले सब्सक्राइब गरिदिनु है त्यहाँ।
ल, thank you.
ल्याप्स।